गत साता मुलुकमा विभिन्न स्थानमा गएको बाढी पहिरोका कारण भत्किएका सडक तथा पुलको स्थायी मर्मत गर्न 20 अर्बदेखि 25 अर्ब लागत लाग्ने अनुमान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षतिग्रस्त सडक निरीक्षणपछि संरचनाहरूको स्थायी रूपमा सुधार गर्न सो बराबरको बजेट आवश्यक भएको जनाएको छ। मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोमा परी अलपत्र परेका यात्रु एवं यातायात मजदुरलाई यथाशीघ्र उद्धार एवं राहत उपलब्ध गराउन गृहमन्त्रीलाई अनुरोधसहित पत्राचार भएको समेत बताएका छन्। विषम परिस्थितिका कारण उत्पन्न हुन सक्ने दुर्घटना एवं जोखिम कम गर्न अति आवश्यक काम बाहेक यात्रा नगर्न र गर्नै परे सावधानी र सतर्कता अपनाउन अनुरोध गरिएको छ भने उनले भने। असोज 12 गतेबाट अग्रिम टिकट बुकिङ गरेर यात्रालाई सुरक्षित ढङ्गले प्राथमिकता दिई यात्रुलाई गन्तव्य स्थलमा पुर्याउन यातायात व्यवसायी, नेपाल प्रहरी र नयाँ बस पार्क व्यवस्थापनसँग समन्वय भएको छ। काठमाडौँबाट छुट्ने यात्रुवाहक बसलाई उज्यालो छँदै गन्तव्यमा पुग्ने गरी समन्वय गरिएको उनको भनाइ छ। मन्त्रालयका अनुसार क्षतिको विस्तृत विवरण सङ्कलन जारी छ। प्रारम्भिक अनुमान अनुसार सडक तथा पुल मर्मत स्थायी यातायात चालु गर्न मात्र 3 अर्ब लाग्ने देखिएको उनले बताएका छन्। मन्त्रालयका सचिव केशव कुमार शर्माले गत हप्ताको भीषण वर्षाका कारण 34वटा राजमार्गका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाउने काम सकिएको बताएका छन्। 29वटा राजमार्गमा विभिन्न विभागीय तथा भाडाका यन्त्र उपकरण र जनशक्ति प्रयोग गरी यातायात सञ्चालन गरिसकिएको छ। अझैसम्म 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्न अनवरत प्रयास जारी छ उनले भने। त्यसका लागि कतिपय स्थानमा पहिरो हटाउनका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै हेम पाइप र अस्थायी प्रकृतिको ब्रेफिङ समेत राखी यातायात सञ्चालन गरिनुपर्ने अवस्था छ। यही असोज 12 र 11 गते आएको अविरल वर्षाका कारण देशको विभिन्न भागमा नदीहरूमा भीषण बाढी आउनुका साथै विभिन्न स्थानमा पहिरो जाँदा ठूलो धनजनको क्षति भएको बताएको छ। हाल अरनिको राजमार्ग लार्चा कोदारीको 5 किलोमिटरमा मर्मत भइसकेको छैन भने लिपिङ पुल र लार्चाको ब्रिज पुल बगाएका कारण यातायात अवरुद्ध भएको छ। बीपी राजमार्ग चौकी डाँडा कालढुङ्गा 18 किलोमिटर मध्ये करिब 12 किलोमिटर सडक पूर्ण रूपमा बगेको र कारण सोही स्थानमा सवारी साधनहरू रोकिएको अवस्था छ। रोसी खोलाको पानीको बहावलाई मध्यनजर गरी सम्भव भएसम्ममा सबै विकल्पहरू प्रयोग गरी अस्थायी रूपमा यातायात सञ्चालन गरिनेछ, सचिव शर्माले भने। पुष्पलाल मध्य पहाडी राजमार्गको दोलाघाट राकथुम 80 किलोमिटर खण्डमा धेरै ठाउँमा पहिरो पन्छ्याउने काम भइरहेको छ। शर्माका अनुसार कान्ति राजपथको घपेली बगुवामा 13 किलोमिटर र बागमती पुलको दायाँ बायाँ एप्रोच मकवानपुर तथा ललितपुर दुवैतर्फ पहिरोको सफा गर्ने काम भइरहेको छ। मेची राजमार्ग रमिते फिदिमको 8 किमी हेवा पुलसहित रमिते डाँडाको पहिरो हटाउने पनि काम भइरहेको छ। मन्त्रालयका अनुसार हेवा खोलामा अस्थायी डाइभर्सन निर्माण गरी यातायात सञ्चालनको तयारी भइरहेको छ। यी खण्डमा असोज 12 गतेदेखि नै सडक विभाग मार्फत प्राविधिक र जनशक्ति उपकरण परिचालन गरी खुलाउने प्रयास पनि भएको बताइएको छ। यस्तै यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले अवरुद्ध बीबी राजमार्ग दशैंअघि खुल्ने सम्भावना रहेको जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बिहिबार पत्रकार सम्मेलनको मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बीबी राजमार्ग दशैंअघि सञ्चालनमा नआउने जानकारी दिएका हुन्। सचिव शर्माले मन्त्रालयको टोलीले स्थलगत अवलोकन समेत गरेको आएको जानकारी दिँदै दशैं अगाडि बीपी राजमार्ग खुल्ने सम्भावना नरहेको बताएका हुन्। बीपी राजमार्गको अवस्था देख्दाखेरि अझै दशैं अगाडि त्यो खुल्ने सम्भावना छैन। हामी त्यो निष्कर्षमा पुग्यौँ, काम निरन्तर गर्दैछौँ, किनभने त्यहाँ गाडीहरू रहेका छन्, गाडीका स्टाफहरू गाडी कुरेर बस्नुभएको छ उनले भने। सकेसम्म हामी प्रयास गर्दै दशैं अगाडि अड्किएका गाडीहरू ल्याउने प्रयास छौँ। त्यो उद्धार मात्रै हुन्छ, सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्था हामी देख्दैनौँ, धेरै ठाउँमा बिग्रिएको छ उनले भने। असोज 12 र 11 12 गतेको भारी वर्षाका कारण देशमा 34वटा राजमार्ग 805 स्थानमा पहिरो गएर सडक अवरुद्ध भएको जानकारी मन्त्रालयले दिएको छ। तीमध्ये 774 स्थानमा पहिरो हटाई 29वटा राजमार्ग विभागीय तथा भाडाका यन्त्र जनशक्ति प्रयोग गरी सुचारू भएको पनि जनाएको छ। यस्तै हाल 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्ने प्रयास जारी राखिएको पनि बताएको छ। क्षति भएका पुलहरूमा अरनिको राजमार्गको लिफिङ, अरनिको राजमार्गको लार्सा ब्रिज, बेली ब्रिज, बीपी राजमार्गको सुनकोशी खैरेनी टावर, बीपी राजमार्गकै सुनकोशी खरकोट, बीपी राजमार्गको सुनकोशी फोक्सेफिङ, मेची राजमार्गको हवाखोला पुल, कान्ति लोकपथको बागमती पुल र माईपोखरी सुन्दर इलामको रातेखोला पुल र कान्ति राजपथको बागमती पुल रहेको सचिव शर्माले बताएका छन्।